आदरणीय धार्मिक गुरुहरू तथा यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा यहाँहरूको म यस सद्भाव र्यालीमा उपस्थित हुनुभएकोबाट नेपालगन्ज उपमहानगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमन र स्वागत गर्न चाहन्छु। नेपालगन्जको धेरै परिचयहरू छन्। ती परिचयमध्ये आज तपाईँ हामीले सुन्यौँ भने नेपालगन्ज उपमहानगरपालिकाको परिचय सामाजिक सद्भावलाई लिएर आज पूर्वका सहरहरू अथवा पश्चिमका सहरहरूले नेपालगन्जको नाम गर्वका साथ लिने गर्छन्। नेपालगन्जभित्र हिन्दू, मुस्लिम, सिख, इसाई सबै बहुभाषी बहुधार्मिक मानिसहरू यसरी बसोबास गरेर जुन किसिमले हामीले यहाँ सद्भाव कायम राखेका छौँ, केही समाजमा यस्ता तत्त्वहरू छन् जो हिन्दू र मुस्लिम समुदायका सबै तत्त्व तपाईँ हामीले बुझ्न के जरुरी छ भने केही समाजभित्र यस्ता अराजक तत्त्वहरू छन् जसले थोरै मान्छेहरूले एउटा फेसबुकमा लेखिदिएको आफ्नो भावनालाई लेखिदिए बापत ती मानिसहरूले समुदाय नै खराब हुँदैन। केही एउटा मुस्लिम समुदायको एउटा व्यक्तिले गरेको घटनालाई लिएर सबै मुस्लिम समुदायलाई हामीले आरोप लगाउन मिल्दैन भने हिन्दू समुदायले एउटा व्यक्तिले दिएको अभिव्यक्तिलाई लिएर हामी आज समाज, हाम्रो समाज मलाई लाग्छ यति कमजोर छैन। हिजो हामीले प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सबै सङ्गठनहरूसँग बसेर एक किसिमको छलफल गऱ्यौँ। नेपालगन्जको नियम यति कमजोर छैन। नेपालगन्जभित्र सामाजिक सद्भावको धार्मिक गुरुहरूले गरेको योगदान यति धेरै हाम्रो नियम कमजोर छैन कि सामान्य एउटा घटनालाई लिएर जुन किसिमको घटना भयो त्यो सबैले हामीले घोर भर्त्सना गऱ्यौँ। जसले जसले यो घटनामा संलग्न छ उहाँहरूलाई प्रहरी प्रशासनले दायराभित्र ल्याउनेछ। र आज म के अनुरोध पनि गर्न चाहन्छु भने आज ओमकार परिवारले जुन किसिमको बन्दको आह्वान गरेको थियो त्यसलाई हामी सबै पक्षहरू गएर अगुवा नेताहरू गएर हामीले अनुरोध गऱ्यौँ। त्यो बन्द गरेर नेपालगन्जलाई अझ बढी हामीले क्षति दिनबाट हामीले बचाउनुपर्छ। नेपालगन्ज बन्द होइन, शान्तिपूर्ण तरिकाले उहाँले र्याली गर्नुहुन्छ र आफ्नो ज्ञापन पत्र बुझाउने कुरालाई म यहीँबाट सबैको तर्फबाट पुनः यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु। र यस्ता सामाजिक सद्भाव कायम गर्ने कुरामा यहाँ तपाईँ हामी जो सक्षम छौँ उहाँहरूले जुन किसिमको भड्काउ कुराहरूलाई अब रोक्ने कुरामा प्रहरी र प्रशासन लागेकै छ। तपाईँ हाम्रो पनि दायित्व हो। तपाईँ हाम्रो पनि यो प्रहरी र प्रशासनले यदि अस्ति भएका कुराहरूमा धेरै कुराहरू सुन्ने गरेको छ। प्रहरी प्रशासन मुखदर्शक भएर बस्यो। प्रहरी प्रशासन मुखदर्शक भएर बसेको होइन। प्रहरी प्रशासनले संयमता, सदाशयता, किनभने नेपालगन्जको घटनालाई थोरै पनि यदि त्यहाँ घटनालाई यदि अतिरञ्जित गराएर कुनै घटना भइदिएको भए लुटपाट, आगजनी धेरै कुरा हुन सक्थ्यो। त्यसकारण प्रहरीले देखाएको सदाशयता, प्रहरीले देखाएको नेपालगन्जप्रतिको माया र यो घटनालाई कहीँ कतैबाट पनि नहोस् भन्ने कुराको पुनः सबैले हामीले घोर भर्त्सना गरेकै छौँ। त्यो कुरा निन्दनीय, त्यो घटनाप्रति जसले जसले संलग्न छ त्यसलाई प्रहरी प्रशासनले कारबाही गर्ने नै छ। र आज हामी उपस्थित भएर आज जुन ओमकार परिवारले त्यसलाई गर्दैछ, हामीले आफ्नो ठाउँबाट के सन्देश दिउँ भने त्यसलाई र्याली र आफ्नो ज्ञापन पत्र बुझाउने कुरामा गरोस् भन्ने म अपिल पनि गर्न चाहन्छु। र सबै हामी तपाईँले आज नेपालगन्ज बन्द नरहेको, किन मैले धेरै धार्मिक संस्थाको गुरुहरूसँग बसेँ, नेपालगन्ज बन्द नरहेको कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। उहाँहरूले र्याली बागेश्वरीको मन्दिरबाट हुँदै यो सेतुबिक चौक, धम्बोजी चौक, बिपी चौक र त्रिभुवन चौक हुँदै यसलाई ज्ञापन पत्रमा जुन परिणत गर्ने कुरा भएको छ, यहाँ तपाईँ हामी सबैले आफ्नो ठाउँ तब्काबाट यी कुराहरूलाई यदि सन्देश दियौँ भने मलाई लाग्छ समाजमा थोरै मान्छेहरू मात्रै यसका विपक्षमा छन्, ती सबैहरूलाई कानुनको दायराभित्र ल्याइन्छ। नेपालगन्ज पुनः सामाजिक सद्भावको सहर हो। नेपालगन्जभित्र यदि कुनै घटना भयो भने त्यसले सबैलाई छुने गर्छ, त्यसले हिन्दू र मुस्लिम कहिले पनि छुट्याउँदैन। त्यसकारण द्वन्द्व फैलाउने मान्छेहरू समाजमा थोरै छन्। त्यसका विरुद्ध हामी तपाईँ आज एकमत भएर सबै राजनीतिक दलहरू, सबै धार्मिक गुरुहरू, प्रहरी प्रशासन, यत्रो हामी आज समाजका विशिष्ट व्यक्तित्वहरू मलाई लाग्छ थोरै भए पनि समाजमा अर्थ राख्ने व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। यसले एउटा सन्देश जानेछ, धार्मिक सामाजिक सद्भाव नेपालगन्ज उपमहानगरपालिका मात्रै होइन, बाँके जिल्लाभित्र हामी यसलाई खलबलिन दिँदैनौँ भनेर आज मान्य प्रदेशसभाका सदस्यज्यूहरू पनि आउनु भएको छ। यो अपिललाई सबैले आफ्नो ठाउँबाट साझा अपिल गरौँ।